हेलो, स्वागत छ मेरो अर्को भ्लगमा, न्यू डे न्यू भ्लग। र आज चाहिँ थाहा छैन, अहिले चाहिँ म चाहिँ कफी पिउन लागेको छु होइन। कफी रेडी हुँदैछ, लगभग भइसक्यो होइन। अब यो चाहिँ खाइसकेर हामी चाहिँ जान्छौँ, कहाँ जान्छौँ?
ललितपुर होइन?
ललितपुर या या हस्पिटल, हामी चाहिँ हस्पिटल जान्छौँ।
हस्पिटल।
सो अहिले चाहिँ आन्टी रेडी हुनु भइसक्यो, अङ्कल पनि आइसक्नुभयो। भनेपछि हामी चाहिँ अब एकैछिन कफी सकेर अनि हामी चाहिँ ललितपुर जानेछौँ बिएनबी हस्पिटलमा, किनकि अस्ति चाहिँ एमआरआई गर्न गएको बेला चाहिँ रिचेकअपको लागि 2 हप्तापछि आउनु भन्नुभएको थियो। त्यसपछि चाहिँ टाइम 2 हप्ता भइसक्यो र अब आज चाहिँ रिपोर्ट अझ के भन्नुहुन्छ डक्टरले, सो एमआरआईको रिपोर्ट अनुसार मैले के गर्नुपर्छ, पछिको प्रोसिड्युर के हुन्छ भनेर अहिले आज दिउँसो अहिले एकछिनपछि थाहा हुनेछ। र त्यही हो, अहिले चाहिँ म कफी पिउँदैछु होइन। मेरो भाइ रेडी भयो? रेडी? र आन्टी पनि रेडी हुनु भइसकेको छ होइन। Hello aunty. र अब हामी चाहिँ, म पनि अब एकछिनमा रेडी हुन्छु ल। सो अब चाहिँ रेडी हुने कार्यक्रम होइन। So this is my knee brace होइन, डक्टरले 2 हप्तासम्म लाउने भन्नुभएको होइन। So this helps me a lot. Ready. अब चाहिँ लुगा लगाऊँ होइन अरू आन्टी। ल हामी चाहिँ रेडी भइसक्यो होइन। अब चाहिँ हामी ट्याक्सीतर्फतिर। Welcome. ए ल अब चाहिँ हामी चाहिँ हाम्रो गन्तव्यतिर जाँदैछौँ होइन। पर्दैन, फाइन। कस्तो आएको हौ? सो हामी चाहिँ आइपुग्यो होइन बिएनबी हस्पिटलमा। हेलो। सो खच्याङ खच्याङ गर्दै हिँडिरहेको छु होइन। हेलो आन्टी, फेरि कफी यहाँभित्र छ नि त, क्याफे छ क्या।
कफीको बस्न भएन त।
सो टिकट चाहिँ लिइसक्यो होइन, हामी पालो कुर्दैछौँ।
त्यो नेसनल टिमको सबैको साइन हो।
सबैको थाहा छैन कतिजनाको छ, हेरौँ है। सो डक्टर भिजिट पनि गर्यो होइन, अनि then डक्टरले चाहिँ मेरो नि ठिक छ भन्नुभयो र अब चाहिँ फेरि फिजियो गर्ने भनेर पठाउनु भएको थियो र पालो चाहिँ आएको छैन फिजियोथेरापी गर्नलाई, फिजियो गर्नलाई एक्सर्साइजहरू सिकाउँछ अरे त्यहाँ चाहिँ। अनि त्यहीँ हामी चाहिँ कुरिरहेको छौँ, आधी घन्टा अझै लाग्छ र होइन। सो हामी चाहिँ कुरिरहेको छौँ, त्यही हो। सो फाइनली सबै एमआरआई देखाएर फलोअप पनि भइसक्यो होइन, डक्टर पनि भेटिसक्यो, एन्ड then exercise पनि भइसक्यो, फिजियो पनि सबै सिकाउनु भइसक्यो र अलि धेरै नै राति भइसक्यो क्या, धेरै नै होइन। जस हामी 2 बजी आएको थियौँ, 2 3 4 5 6 बज्न लाग्छ भने 3.5 घन्टा भने 4 घन्टा नै भनौँ न। अब चाहिँ हामी चाहिँ घरतर्फतिर जाँदैछौँ। भाइ, अङ्कल, आन्टी चाहिँ आउँदै हुनुहुन्छ होइन। सो मेरो घाँटी बसिरहेको छ सानो भएर चाहिँ यहाँ बोल्न सकिरहेको छैन, म यहाँ बोल्न सकिरहेको छैन।
भोक लाग्यो।
लास्टै लास्टै भोक लाग्यो। सो हामीलाई चाहिँ भोक लागिरहेको छ होइन, अनि हामी चाहिँ खाजा खान जान लागेको छ। म अब कहाँ जाने हुन्छ थाहा छैन र त्यही हो। खै फाइनली हामी चाहिँ कारभित्र आइसक्यो होइन। हाम्रो अङ्कल यहाँ हुनुहुन्छ, हाम्रो अगाडि हेर्दैन रहेछ, पछाडि हेर्न मिल्दैन होइन। सो अब चाहिँ हामी चाहिँ हङ्ग्री छौँ होइन, अनि पेट भोजन त गर्नु पऱ्यो।
चुवा दौड रहे पेट में।
हाँजी। सो अब चाहिँ हामी चाहिँ बाटोतर्फतिर, बाटो कता जान्छौँ अब हामी थाहा छैन, र हामी चाहिँ अब खाजा खान जान्छौँ होइन।
हामी कहाँ खान जाने हो मम्मी?
कहाँ जान्छौँ आन्टी?
भन्नु त।
हामी घर, घर, ओके, घरमा भयो भने ठिक छ।
घरमा होला।
ए रो खान मन छ। What do you want to eat?
Burger, pizza, sandwich.
Burger, pizza, sandwich रे। Okay, let's have it. तर कहाँ?
No, I'm lying.
Where?
I'm not craving for that. I'm actually craving. What I'm craving for the is Momo.
What? Burger? A pizza?
No pizza.
कि noodles?
Momo and chow mein.
Only momo Momo and chow mein, I think I think it's के भन्छ, national खाजा of our country, होइन?
Chicken chow mein. Because I'm Nepali. Yes.
Yes.
जहाँ गयो, बाहिर गयो, के खाने? मोमो।
मोमो, चाउमिन।
नेपालीको बानी के छ? टक्क मेनु हेर्ने।
मेनु हेर्नु पर्दैन।
अनि के मगाउने? बफ मोमो, झोल मोमो, सी मोमो मगाउने।
अब बफ मोमो हुँदैन अनि चिकन मोमो खाने अनि।
नो।
त्यही हो।
बफै खाने हो नि ब्रो, why chicken?
Buffet पाउँदैन अनि खासै।
पाउँछ यहाँ।
पाउँदैन।
पाउँछ। काठमाडौँ हो, काठमाडौँ, पाउँछ बफ मोमो।
सो हामी चाहिँ हस्पिटल गएर चेकअप गरेर, थेरापी, फिजियोथेरापी सिकेर, एक्सर्साइजहरू सिकेर अनि अहिले चाहिँ खाजा खाएर चाहिँ हामी चाहिँ घर आइसकेको छौँ। एन्ड then अब चाहिँ हामी खाना पनि खाँदैनौँ मलाई, किनकि टन्न छ पेट, होइन? सो अब चाहिँ आजको दिनको लागि, भ्लगको लागि, यो भ्लगको लागि यति नै, होइन? So bye bye, bye aunty, thank you, ल बाई। सो आजको रिपोर्ट चाहिँ यस्तो, रिपोर्ट चाहिँ राम्रो आयो, अपरेसन गर्नु परेन, होइन?
सक्यो भ्लग।
But I have to be careful भनेर भन्नुभयो, होइन? त्यही हो। So make sure to like, share and comment. लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। यो के आज?